नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गत चैत 3 गते पत्नीसहित अमेरिका प्रस्थान गरेका थिए। प्रोग्रेसिभ सुपर न्युक्लियर प्लासीको उपचारका लागि पत्नी सीता दाहाललाई लिएर प्रचण्ड अमेरिका पुगेका थिए। अमेरिका गएपछि केही ठिक हुन्थ्यो कि भनेर उनले साह्रै जिद्दी गर्न थालेपछि मलाई पनि मनोवैज्ञानिक रूपमा पनि एकपटक पुगौँ भन्ने लाग्यो, त्रिभुवन विमानस्थलको विशिष्ट कक्षमा प्रचण्डले भनेका थिए। उनकी स्वकीय सचिव तथा छोरी गङ्गा दाहालसहित अमेरिका उडेका प्रचण्डको जहाज सवार तस्बिर त्यही दिन भाइरल बनेको थियो। यही तस्बिर सामाजिक सञ्जालमा पोस्ट्याउँदै कतिपयले स्वास्थ्य लाभको कामना गरेका थिए भने कतिपयले कोही त भने जहाजमा सरर भनेर व्यङ्ग्य कसेका थिए। सीताको स्वास्थ्य उपचार र बन्दोबस्तीको व्यवस्था अमेरिकास्थित नेपाली राजदूतावासले गरेको थियो। उजुरी र नो इन्भेस्टिगेसन सर्कुलर। अमेरिका पुगेपछि प्रचण्ड झनै भाइरल भए। प्रचण्ड परिवारले जोन्स हपकिन्स आउट पेसेन्ट सेन्टरको अगाडि खिचेको तस्बिर सामाजिक सञ्जालमा भाइरल बन्यो। यो तस्बिरलाई कतिपयले हस्पिटल पुगेको प्रमाण भन्दै व्यङ्ग्य कसे भने कतिपयले स्वास्थ्य लाभको कामना गरे। अमेरिका पुगेको तेस्रो दिनमा प्रचण्ड फेरि भाइरल बने। अमेरिकामा रहेका दाहाल विरुद्ध डाक्टर तिलक श्रेष्ठले उजुरी दिएका थिए। श्रेष्ठले बाल्टिमोर स्थित अनुसन्धान ब्युरोलाई सम्बोधन गर्दै लेखेको पत्र एकाएक भाइरल बन्यो। एकजना चर्चित आतंककारी प्रचण्ड यो साता जोन हपकिन अस्पतालमा श्रीमतीको उपचारका क्रममा आएका छन्, उजुरी पत्रमा उल्लेख गरिएको थियो। स्मरणीय कुरा के हो भने प्रचण्डले यसअघि पनि अस्ट्रेलिया र अमेरिकाको भ्रमण रद्द गरेका थिए। प्रचण्डले दोस्रो पटक प्रधानमन्त्री हुँदा सन् 2016 को सेप्टेम्बरमा उनी संयुक्त राष्ट्रसङ्घको 71औं महासभामा भाग लिन अमेरिका जाने योजना बनेको थियो, तर अन्तिम समयमा स्थगित भएको थियो। त्यस्तै सोही वर्ष उनले अस्ट्रेलियाको भ्रमण पनि स्थगित गरेका थिए। अमेरिका जाने पटक पटक अवसर पाउँदा पनि प्रचण्डले इन्कार गर्दै आएका थिए। पछिल्लो पटक अमेरिका जान लगभग अन्तिम तयारीमा रहँदा उनले भेनेजुएलाको विषयमा टिप्पणी गरे, जसले गर्दा उनको तोकिएको भ्रमण समेत स्थगित भएको थियो। पछि अमेरिकी दूतावासले अमेरिकी भ्रमण गर्न सुझाएपछि मात्रै उनी अमेरिका प्रस्थान गरेका थिए। उनी विरुद्ध उजुरी परेको विषयले नेपालमा तहल्का मचाए पनि प्रचण्डलाई भने त्यस्तो उजुरीले केही फरक पर्दैन भन्नेमा ढुक्क थिए। नभन्दै सोही दिन बेलुका अमेरिकाले प्रचण्डको विषयमा कुनै छानबिन नहुने भनेर नो इन्भेस्टिगेसन सर्कुलर जारी गरेको समाचारहरू बाहिर आयो। यो खबरले नेकपा निकट नेता, कार्यकर्ता र प्रचण्डका शुभेच्छुकहरूले ठुलै राहतको अनुभूति गरे। तर अनौठो के भने यस्तो खालको सर्कुलर कसले जारी गर्यो भन्ने कतै भेटिएको छैन। भेटघाट। अमेरिकामा प्रचण्डलाई अमेरिकाका लागि नेपाली राजदूत डाक्टर अर्जुन कार्कीले स्वागत गरेका थिए। प्रचण्डको स्वागतका लागि राजदूत कार्कीले दूतावासमा स्वागत कार्यक्रम समेत आयोजना गरेका थिए। उक्त कार्यक्रममा सहभागी भए पश्चात 9औं दिनमा मात्र प्रचण्ड सार्वजनिक भए। यसबीचमा प्रचण्डको नाम कुनै पनि मिडियामा आएन। अमेरिका पुगेको 9औं दिनमा मात्रै प्रचण्ड मिडियामा आए। प्रचण्डले सोमबार बिहान अमेरिकी विदेश मन्त्रालयकी एक कर्मचारीसँग भेट गरेका छन्। ती कर्मचारी हुन् एलिस जी वेल्स। उनलाई भेट्न पनि प्रचण्ड विदेश मन्त्रालय नै पुगेका थिए। भेटमा के कुरा भयो भन्ने बारेमा अहिलेसम्म कुनै कुरा बाहिर आएको छैन। प्रचण्डले यति धेरै महत्त्व दिएका वेल्स को हुन् त? सन् 1963मा लेबनानको बेरुतमा जन्मेकी वेल्सले सन् 2017 को जुन 26देखि दक्षिण र मध्य एसिया मामिला सम्बन्धी प्रमुख उपसहायक विदेश मन्त्रीको काम गरिरहेकी छिन्। करियर डिप्लोम्याटका रूपमा चिनिने उनी यसअघि जोर्डनका लागि अमेरिकी राजदूत रहेकी थिइन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उनलाई त्यहाँबाट फिर्ता बोलाएर अहिलेको जिम्मेवारी दिएका हुन्। यसअघि उनले अमेरिकी विदेश मन्त्रालयमा नियर इस्टर्न ब्युरोमा वरिष्ठ सल्लाहकार तथा मध्य एसिया र रसिया मामिलामा तत्कालीन राष्ट्रपतिका लागि विशेष सहायकका रूपमा सन् 2012 देखि 2013 सम्म काम गरेकी थिइन्। उनले तत्कालीन अमेरिकी विदेश मन्त्री हिलारी क्लिन्टनको कार्यकारी सहायकका रूपमा समेत काम गरेकी थिइन्। त्यस्तै उनले राजनीतिक मामिला सम्बन्धी उपसचिव विलियम जे बर्न्सको कार्यकारी सहायकको रूपमा पनि काम गरेकी थिइन्।
त्यस्तै मस्कोमा रहेको अमेरिकी दूतावासमा राजनीतिक मामिला सम्बन्धी मिनिस्टर काउन्सिलरको रूपमा उनले काम गरेकी थिइन्। त्यसैगरी उनले भारतको नयाँ दिल्ली स्थित अमेरिकी दूतावासमा राजनीतिक मामिला हेर्ने अधिकृत तथा पाकिस्तानको इस्लामाबाद र साउदी अरेबियाको रियाद स्थित अमेरिकी दूतावासमा पनि काम गरिसकेकी छिन्। सोमबार नै प्रचण्डले नेपालका लागि पूर्व अमेरिकी राजदूत स्कट एच डेलिसीसँग पनि भेटघाट गरेका छन्। त्यसैगरी सोमबार नै प्रचण्डले मेरील्यान्ड राज्यको प्रदेश संसदको पनि अवलोकन गरेका छन्। त्यहाँ नेपाली मूलका मेरील्यान्ड राज्यका सांसद ह्यारी भण्डारीले प्रचण्डलाई स्वागत गरेका थिए। प्रचण्डले अमेरिका उड्न लाग्दा विमानस्थलमा ठुलै नेतालाई भेट्ने आशय व्यक्त गरेका थिए। विभिन्न सञ्चार माध्यमहरूले पनि प्रचण्डले अमेरिकी उपराष्ट्रपति माइक पेन्ससँग भेटघाट गर्ने लेखेका थिए। तर पछिल्लो जानकारी अनुसार उपराष्ट्रपति पेन्सले उनलाई समय दिएका छैनन्। प्रचण्डको अहिलेसम्मको विदेश भ्रमण। प्रचण्ड प्रधानमन्त्री बनेपछि पहिलो पटक अगस्त 2008मा चीन भ्रमणमा गएका थिए। त्यसबेला उनी बेजिङ ओलम्पिक्सको समापन समारोहमा भाग लिन चीन पुगेका थिए। त्यसबेला नेपालका प्रधानमन्त्रीले भारतभन्दा पहिले चीन भ्रमण गरेको भनेर चर्चा भएको थियो। त्यसपछि उनले आफ्नो औपचारिक भ्रमण भारतबाटै हुने भन्दै अभिव्यक्ति दिएका थिए, जुन निकै विवादित बनेको थियो। त्यस्तै गरी सोही वर्षको सेप्टेम्बरमा प्रचण्डले 5 दिने भारत भ्रमण गरेका थिए। त्यसैगरी सोही वर्ष संयुक्त राष्ट्रसङ्घको 63औं महासभामा सहभागी हुन अमेरिका पुगेका थिए। त्यसबेला उनले तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज डब्ल्यू बुशसँग भेटघाट गरेका थिए। त्यस्तै प्रचण्डले सन् 2009को अप्रिलमा फिनल्यान्डको भ्रमण गरेका थिए। सोही क्रममा उनी नर्वे पनि पुगेका थिए। त्यस्तै सन् 2011को मे महिनामा पनि चिनिया संस्थाले आयोजना गरेको कार्यक्रममा सहभागी हुन उनी थाइल्यान्ड पुगेका थिए। त्यस्तै गरी सन् 2013मा उनले 4 दिने भारत भ्रमण गरेका थिए। त्यस्तै सन् 2016को जनवरीमा दुई पटक थाइल्यान्ड पुगेका थिए। त्यस्तै गरी सन् 2016मा ब्रिक्स सम्मेलनमा भाग लिन भारत पुगेका थिए। त्यस्तै सन् 2017को जनवरीमा वर्ल्ड फ्युचर एनर्जी समिटमा भाग लिन प्रचण्ड युनाइटेड अरब इमिरेट्स पुगेका थिए। त्यस्तै सोही वर्षको मार्चमा बोआओ सम्मेलनमा भाग लिन चीनको हाइनन प्रान्त पुगेका थिए। त्यस्तै सोही वर्ष नै जुलाईमा पत्नी सीता दाहालको उपचारका लागि थाइल्यान्ड पुगेका थिए। त्यस्तै 2018को सेप्टेम्बरमा पत्नी सीताकै थप स्वास्थ्य परीक्षणका लागि सिङ्गापुर पुगेका थिए। त्यसपछि उनले भारत र चीनको भ्रमण गरेका थिए।
म स्वास्थ्य उपचार, मेरो मिसेसको स्वास्थ्य उपचार यहाँहरूलाई सबैलाई थाहा छँदैछ। पहिला सिङ्गापुरमा पनि एकचोटि हामीले उपचारको निम्ति गयौँ र केही हदसम्म त्यसले सहयोग पनि गर्यो। तर अमेरिकामा बस्ने केही साथीहरूले अमेरिकामा यो सम्बन्धी सबभन्दा पछिल्लो अनुसन्धान भइरहेको छ र त्यो वासिङटनमै एउटा रिसर्च सेन्टर पनि छ र फेरि बाल्टिमोरमा चाहिँ जन हपकिन्स भन्ने एउटा विश्व प्रसिद्ध हस्पिटल पनि छ, त्यहाँ पनि यो बिमारसँग सम्बन्धित उपचारको राम्रो चाहिँ व्यवस्था छ भनेर साथीहरूले भनेपछि र मेरो म्याडमले पनि एकचोटि अमेरिका लैदिए सन्चो हुन्थ्यो कि भनेर केही महिनादेखि नै मलाई अलि बढी नै उनले जिकिर गर्न थालेपछि पनि एउटा मनोवैज्ञानिक ढङ्गले पनि एकचोटि अमेरिका जानुपर्ने र उपचारको कोसिस गर्नुपर्ने भन्ने भयो। त्यही अनुसार यहाँ सरकारसँग पनि परराष्ट्र मन्त्रालयले पनि वातावरण मिलाउन सहयोग गरे, अमेरिकाको राजदूतले पनि, यहाँको अमेरिकन राजदूतले पनि र उहाँ अमेरिकामा रहेका हाम्रो नेपाली राजदूतले पनि यो सहजीकरणको निम्ति उहाँहरूले ठुलो सहयोग गरिराख्नु भएको छ र त्यसै सन्दर्भमा म जाँदैछु। त्यहाँदेखि मुख्य विषय उपचारको क्रममा नै हो। यहाँहरू सबैलाई थाहा भइसकेकै छ। त्यो बिमार पहिला पार्किन्सन भनेर हामीले सामान्यत भनिएको थियो, तर पार्किन्सनको पनि विभिन्न भेराइटी मध्ये त्यो चाहिँ प्रोग्रेसिभ सुप्रान्युक्लियर पाल्सी भन्ने एउटा विशेष प्रकारको बिमार हो। त्यो पार्किन्सनिजम भित्रको, तर पार्किन्सनै चाहिँ होइन। त्यसले गर्दाखेरि त्यो अलि जटिल चाहिँ हुन जाँदो रहेछ। त्यो प्रोग्रेसिभ भनेको चाहिँ त्यो सकारात्मक अर्थमा हुँदो रहेछ मेडिकल टर्ममा। प्रोग्रेसिभ भनेको छिटछिटो बिमार बढेर जाने भन्ने अर्थ हुँदो रहेछ। त्यसो भएको हुनाले त्यो अलिक बढी नै कम्प्लिकेटेड छ र त्यसको अनुसन्धान सबभन्दा धेरै अहिलेको लेटेस्ट टेक्नोलोजी पनि अनुसन्धान पनि वासिङटनमा अमेरिकामा नै भएको हुनाले म त्यता जाँदैछु। अब जाने क्रममा सम्भव भयो भने केही सामान्य चाहिँ दुई देशको सम्बन्धको विषयमा पनि कुरा हुने सम्भावना छ। त्यस्तो फिक्स कार्यक्रम भनेर त छैन, तर अहिले भर्खरै मलाई परराष्ट्र मन्त्रालयबाट जानकारी गराइएको छ। उहाँहरूले औपचारिक चिठी पठाइसकिएको छ र त्यो औपचारिक चिठी पठाएको हुनाले अमेरिकी सरकारका अफिसियल्सहरूसँग पनि औपचारिक अनौपचारिक छलफल हुने सम्भावना चाहिँ बढेको छ। त्यो के हुन्छ भन्ने कुरा त त्यहाँ गएपछि र भेटघाट भएपछि थाहा भइ नै हाल्छ। तर मेरो मुख्य उद्देश्य चाहिँ उपचार नै हो।